सहरको सुन्दरता र पहिचान सीधा सडकसँग जोडिएको हुन्छ, तर देशकै राजधानी काठमाडौँको अधिकांश सडक गर्मीमा धुलाम्मे र वर्षामा हिल्लाम्मे हुन्छ, जसका कारण सर्वसाधारण शास्ति भोग्न बाध्य छन्। हुन त केही महिना अघि काठमाडौँका सडकको खाल्डाखुल्डी पुर्ने तथा पुनर्निर्माणको काम एक महिनाभित्रै सक्न सरकारबाट निर्देशन जारी भएको थियो, तर 3 महिना बितिसक्दा पनि सरकारको निर्देशन कार्यान्वयन भएन। यो दृश्य देख्दा जो कसैलाई अचम्म लाग्न सक्छ, तर अहिले सडक मर्मतको काम गर्नुपर्ने सरकारी निकाय सडकको धुलो कम गर्न भन्दै पानी छ्यापेर आफै सडकलाई हिलाम्मे बनाइरहेका छन्। तर सरकारवाला निकाय आफ्नो ढिलाइ स्वीकार गर्न तयार देखिँदैन। उनीहरू त अन्य निकायलाई दोष दिएर आफ्नो कमजोरीबाट पन्छिन खोज्छन्।
अब जहाँसम्म हाम्रो क्षेत्रमा त्यति पटहोल्स भएको जस्तो लाग्दैन मलाई चाहिँ, होइन। अब भएको डेली हाम्रो मेन्टेनेन्सले त गरिरहेको छ। कहीँ भयो भने हामी यहाँ बिहान पुरा साइट घुम्छौँ, बिहान घुमेपछि अब आउनु बित्तिकै हामी यहाँ हाम्रो डिपार्टमेन्टल टोली छ, त्यो टोलीले सबै हामी गर्छौँ। अब कुन चाहिँ बढी इम्पोर्टेन्ट छ, भिआइपी हिँड्ने मुभमेन्ट जहाँ छ त्यहाँ चाहिँ फर्स्टमा हामी गरिदिन्छौँ। अरू चाहिँ रेगुलर चाहिँ हाम्रो भइरहेछ। बिजुलीका पोलहरू, टेलिफोनका पोलहरू अब समयमा नसार्दाखेरि हामी काम गर्न अलिक ढिलो भएको कारण त्यो पनि हुन्छन्। अब सडक विस्तार भइसकेका हुन्छन्, पोलहरू जस्ता तस्तै हुन्छ, टेलिफोनका पोलहरू। अब त्यसमा हामी पत्राचार गरिरहेछौँ। त्यसमा अब उहाँहरू पनि अब उहाँहरूको पनि आफ्नो बजेटिङमा गर्ने हो सबै। अब त्यसले गर्दा पनि ढिलो हुने हो।
सडकको यस्तो दुरवस्थाले राजधानीको सुन्दरता कुरूप बनाएको मात्रै छैन, सर्वसाधारणले दिनहुँ शास्ति भोग्दै आएका छन्।
करिबन म 3-4 चोटि हिँड्छु दिनमा। तैपनि यसरी नै तपाईँको हिलाम्य हुन्छ। तपाईँको एउटा आफ्नो अफिसियल काममा हिँड्दाखेरि, घरबाट हिँड्दाखेरि एक ढङ्गले चाहिँ अब सफा सुग्घर भएर हिँड्दाखेरि अफिससम्म पुग्दाखेरि त्यो हेर्नु हुने सक्ने स्थितिमा हुँदैन भन्दाखेरि।
गर्ने कुरा मात्रै हो, मुखले मात्रै भनेको छ। अब एक महिनामा गर्ने भनेको अब एक वर्षदेखि नै यस्तै छ, जहिले हामी देखिन एक डेढ वर्षदेखि नै। अब बाटो विस्तार गर्ने भनेर अब यो घरहरू भत्काइराखेको छ, त्यहीमाथि बाटो घरको धुलो धुवाँ यहीँ बाटोमा थुपारेको छ, बाटो जताततै यस्तै खाल्टाखुल्टी छ।
काठमाडौँ स्थित बौद्ध जोरपाटी, चाबहिल, कोटेश्वरदेखि कलङ्की लगायतका स्थानको सडक विस्तार तथा पुनर्निर्माण कार्य ज्यादै सुस्त गतिमा अघि बढेको देखिन्छ। यी सडक हेर्दै आएको जिम्मेवार निकाय सडक विस्तार आयोजनाका सूचना अधिकारी भने बारम्बारको प्रयासबाट पनि हाम्रो सम्पर्कमा आउन चाहेनन्। यसले आफ्नो लापरवाही लुकाउन खोजेको स्पष्ट हुन्छ। काठमाडौँका भित्री 6 किलोमिटरसम्मको सडक महानगरपालिका, 11 किलोमिटरसम्मका सडक सडक डिभिजन र 11 किलोमिटर भन्दा माथिको सडक सडक विस्तार आयोजनाले हेर्दै आएको छ। काठमाडौँको सडक विस्तारका लागि वार्षिक 2.5 अर्ब बजेट निकास हुँदै आए पनि सडक मर्मत र निर्माणको गति निकै सुस्त छ। सरकारवाला निकायको लापरवाहीको मारमा कहिलेसम्म सर्वसाधारण परिरहने? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सृजना राई, काठमाडौँ।